सन्सुल मियाजीलाई हाम्रो च्यानलमा स्वागत छ।
हामीबाट पनि तपाईँलाई शुभकामना छ, धन्यवाद छ।
अब तपाईँ हैन अख्तर हुसेनको ससुरा हुनुहुन्छ हैन, भनेपछि हामी सांसद मोहम्मद अफ्ताब आलमसँगको घटनासँग जोडिएको छौँ हैन। सबभन्दा सुरुवातमा तपाईँ त्यो सांसदलाई हैन कसरी चिन्नुहुन्छ, तपाईँको गाउँसँगै हो या होइन, त्यसको बारेमा जानकारी दिनुहोस् न।
सबभन्दा पहिला हामी उहाँलाई राम्रोसँग चिनेको छ। उहाँको काका जुन शेख इद्रिस हुनुहुन्थ्यो उहाँलाई पनि हामीले चिनेको थिए। हाम्रो जिल्लाको हो, कुनै टाढोको होइन, नजिकैको हो, 3-4 किलो वरिपरिको मिटरको मान्छे हो। हामी हाम्रो गाउँमा आउँथ्यो जान्थ्यो, हामीले चिन्ने जानेको मान्छे पनि हो।
अब संसद हैन आलमसँगको कस्तो छ उहाँको व्यवहार हैन, त्यो कुराहरू पनि तपाईँले नजिकबाट बुझिराख्नु भएको छ, त्यो पनि सुनाउनुहोस् न।
अब त्यो उहाँको व्यवहार हामीलाई पनि पहिलादेखि नै थाहा छ। पहिला त अब अहिले चुनावमा सुधार भएछ, पहिला पनि त्यही कुरो भइरहेको थियो। इन्डियाबाट बदमास मगाउने, बम बनाउने, बुथमा छाप्ने, कहीँ कहीँ गाउँमा टोलमा 2-4 वटा पड्काउने, मान्छेले भगाइदिने, आफ्नो बाइलेर छिनेर आफै छाप्ने, जनतालाई बुथमा नजाने दिने, त्यस्तो त पहिल्यैदेखि हामीले थाहा थियो।
अब इँटा भट्टामा हैन त्यो बम काण्डबाट इँटा भट्टामा थुप्रै मान्छेहरूलाई जलाइयो भन्ने कुराहरू पनि अहिले मिडियामा एकदम चर्चामा आएको कुराहरू छ हैन, त्यो कुरामा सत्यता छ?
छ, एकदम सत्यता छ, हामीले देखेको कुरो हो, आँखाले हेरेको कुरो हो।
तपाईँलाई त्यतिखेर कतैबाट समर्थन आएन?
हामी कहाँबाट त्यति बेला त कहीँबाट समर्थक आएन, हामी आफै चाहिँ त्यहाँ हेरे अनि अनुसन्धान पनि गरेँ। पहिला आफैले त्यो भिख मागाको भेष बनाएर हामी गाउँ गाउँमा त्यो भिख माग्छ नि, त्यस्तो भेख बनाएर अरू कुरो चाहिँ अनुसन्धान गरेँ। कुन मान्छे कहाँ छ, कहीँ ऊ त्यसको मान्छे बचेछ कि बचेको छैन त्यो पनि अवगत गरेँ मैले, हामीले थाहा पाएँ। त्यो पनि हामी झिकाएको छु, त्यसको प्रमाण पनि दिएको छु, अदालतमा पेसी गरेको छु। त्यसको भिडियो रेकर्ड र त्यो मान्छेसँग बयान अथवा कागज सबै प्रशासनले दिएको छु, हामीले बुझाएको छु।
अब त्यो इँटा भट्टामा हैन मान्छेलाई बेहोस गराएर सुई लगाएर हातखुट्टा पनि बन्चरोले काटेको भन्ने कुराहरू पनि आइरहेको छ, त्यो पनि हो?
होइन, हात खुट्टा बन्चरोले काटे कि काटेन त्यो कुरो चिम्नी भाटाको मान्छेले नि भन्छ। हामीले जस्तो अब घटना घटिसकेपछि त्यहाँ पुगे आफ्नो ज्वाइँको लागि, हामीले थाहा थियो ज्वाइँ हाम्रो लगेछ भनेर। म ज्वाइँको लिन गएको थिएँ, बाटैमा यतिकै बम भराट भयो। अब त्यहाँ हेर्दा त्यहाँ पुगेपछि आफ्नै ज्यान जोगाउने गाह्रो परिहाल्यो। हामीले त्यो गहुँको बारी हुन्छ नि गहुँ, त्यसमा नुकेर राति 11 बजे 11-12 बजे लमसममा हामीले के देख्यो भने प्रशासनको गाडी र ट्र्याक्टरमा त्यो लास लिएर आयो, चिम्नी भाटामा लग्यो। त्यो देखेँ। अब बन्चरोले काटे कि काटेन, अब नजिकमा त हामी थिएन, अलिक टाढै थिए, त्यो गाउँमा नुके थिए। यसो टाउको निकालेपछि हामीलाई पनि ले ऊ मान्छे नुकेर कहीँ कसैको मान्छे छ होला, समात्थ्यो मारिदिन्थ्यो। त्यस्तो बच्न आफ्नो ज्यान जोगाउने हामी बचेको थियो। त्यो कुरो चाहिँ बन्चरोले काट्यो, कसरी फाल्यो त्यसमा, त्यो कुरो जुन चिम्नी भाटाको मान्छे छ त्यसले भन्छ।
तपाईँले प्रशासनको गाडी भन्नुभयो, कस्तो प्रशासन?
त्यो बत्ती बलिरहेको थियो प्रशासनको गाडी, हामीले थाहा थियो, चिनिराखेछ। हामी एउटा नयाँ केटो होइन नि, हामी त पहिल्यैदेखि 52 वर्ष हुन लाग्यो, हामीले सबै कुरो थाहा छ। त्यहाँ कृष्ण लामा प्रशासनको गाडी थियो, उहाँको संलग्न थियो।
कृष्ण लामा भन्नुभयो, उहाँ चाहिँ को?
सशस्त्रको एसपी,
यो घटनामा प्रहरीको पनि संलग्नता छ।
त्यसको पुरा संलग्नता छ।
अब
अरू प्रशासनको त संलग्नता छँदैछ अलि अगाडि पछाडि, तर सबभन्दा बढी त्यसको रोहबरमा, कृष्ण लामाजीको रोहबरमा यो कुरो प्रष्ट छ। अब जस्तो जुन घाइतेले बचिया छ त्यससँग हामी बयान पनि लिएको छौँ, त्यसको भिडियो रेकर्ड पनि गरेको छु।
त्यो हामी दायर पनि गरिसकेका छौँ। त्यसको हिसाबले हामीले हेरेको हिसाबले एकदम प्रष्ट छ, 100मा 100% त्यो कृष्ण लामाको संलग्नता छ।
अब तपाईँको ज्वाइँ होइन अख्तर हुसेन भन्ने, उहाँको ओसी अख्तर, उहाँको बारेमा पनि बताउनुहोस्।
हजुर, ओसी अख्तर। अब उहाँको बारेमा उहाँ त छुट्टीमा आउनुभएको थियो, दुबई बसिरहेको थियो, छुट्टीमा आएको थियो घरमा 2 महिनाको। अब उहाँको र एउटा त्रिलोक प्रताप सिंह भन्ने पिन्टु सिंह जुन छ, उहाँको बुवा श्री नारायण सिंह जुन जाहेरी पक्ष जाहेरी दिएछ, उहीँको छोरा र हाम्रो ज्वाइँ एउटै गाउँको मान्छे अनि एउटै ठाउँमा पढ्ने पहिलादेखि साथी नाताले। अब ऊ पनि आयो, उसको त्यो नेपाली कङ्ग्रेसको संलग्नता उहाँको थियो, हामीहरूको त कुनै संलग्नता थिएन, उहाँहरूको संलग्नता थियो। अब उसले साथीभाइको नाताले र महताब आलमको सँगै आयो अनि मेरो ज्वाइँलाई लग्यो, एकछिन जाऊ न, ठुलो मान्छे छ के छ, हामी दाइ भाइ हो, हामी सहसङ्गाती हो भनेर यस्तो प्रलोभन दियो अनि हाम्रो ज्वाइँलाई लग्यो। लगेपछि यो कुरो मैले थाहा पाएँ। त्यही थाहा पाएर हामीले उसलाई लिन गइरहेको थियो अनि यहाँ त्यहाँ पुग्यो। हामीले आफ्नो आँखाले यो कुरो प्रष्ट देख्यो। देखेको कुरो अहिलेसम्म हामी बोलिरहेछौँ। हजुरहरूले पनि सुन्नुभयो होला, अरू मिडियाबाट अरू टिभीबाट हेर्नुभयो होला। त्यो कुरो अहिले पनि भनिरहेछु, त्यो एकदम वास्तविक हो, हकिकत हो, त्यसमा कुनै शङ्का छैन।
अब नेपाली काङ्ग्रेसका नेता होइन अहिलेका सांसद मोहम्मद अफ्ताब आलमलाई रौतहट टाइगर भनेर पनि चिनिँदो रहेछ। उहाँ चाहिँ त्यस्तो के व्यवहार थियो उहाँको? त्यस्तो
वास्तविकमा टाइगर छ, वास्तविकमा उहाँ होइन, उहाँको काका पनि टाइगरै थियो। काकाले सिकाएको यो टाइगरै उहाँले पाएछ। हामीले उहाँको काकाको पनि बानी थाहा छ, उहाँको काकाले नै पनि त्यस्तै गरेर जित्दै आएको थियो।
उहाँको काकाको नाम के हो नि?
शेख इद्रिस
उहाँको बारेमा पनि तपाईँले जति बुझ्नु भएको छ त्यो बताइदिनुहोस्।
त्यही कुरो भनिरहेको छु। उहाँको काकाले पनि पहिल्यैदेखि बदमासहरूलाई बोलाउने, विपक्षीलाई दबाउने, बम पड्काइदिने, विपक्षीलाई जनतालाई बुथमा नजाने दिने, आफै बैलेट छिन्ने। उहाँको काकाको त मानि म के भनौँ, के थियो, बुथमा जान्थ्यो। अब जस्तो जनता लाइन लागेको थियो, लाइन लाग्छ नि त्यो भोट बुथ कसाल्नलाई, केकरा भोट देबी बौआ, चचा तोरे देब न, त्यो लाइनमा काहे खडा भेल छेले, जो घरे दे ने पेपर, तोरा लाइनमा खायो तुन जाइजो घरे, यस्तो बानी थियो। अब उहीँको भतिजो, उहाँको छोरो त लाटो जस्तो थियो, मुकदम भन्ने, बित्नुभयो, सौँपिदियो का भतिजोलाई, आफ्ताब आलमलाई। यो कुरो प्रष्ट छ,
अब भनेपछि त्यो गाउँको टाइगर जो भनेर समाचारहरू चर्चामा आए त्यसमा सत्यता चाहिँ देख्नुहुन्छ?
एकदम सत्यता हो।
अरू यो घटना बाहेकको उहाँको व्यवहारहरू कस्तो थियो गाउँले गाउँघरप्रति?
दादागिरी गर्ने, अब जसले ऊ माथि बोल्छ, उसको विरोधमा बोल्छ, उसलाई दबाउने, उसलाई केही न केही गरिदिने, कुनै संलग्नता कसै कहीँबाट केही ल्याएर फसाइदिने अथवा मान्छे लगाएर उसलाई मार्ने, कुनै अभियोग लगाएर उसलाई थुनाइदिने, उसको काम यही हो।
अब सम्पत्तिको हिसाबले कति धनाढ्य छन् यो आलम परिवार?
धेरै छ, धेरै छ, लगभग धेरै छ के, त्यसको अन्दाज हामीले गर्न सक्दैन, धेरै छ।
तथापि बताउनु पर्दा त्यो पुर्खौली सम्पत्ति हो या पछि कमाएको?
होइन, पुर्खौली सम्पत्ति पनि छ, पछि यता पनि कमाएछ।
अब यो इट्टा भट्टा काण्डमा जति मान्छेहरूलाई जिउँदै जलाइयो नि होइन, बेहोसीको हालतमा जलाइयो, त्यो जलाउनेहरूमा धेरै जस्तो भारतीयहरू पनि छन् भनेर कुरा उठिरहेको छ। भारततिरबाट कुनै आवाज उठेन त्यस्तो?
भारततिरको मान्छे यहाँ आउँछ पिटाइ खाने, नेपालको मान्छेको त यो हालत छ भने इन्डियाको मान्छेले ऊ बचेर जान दिन्छ?
भनेपछि हरेक यस्ता अपराधको काण्डहरूमा भारतबाट गुन्डाहरू ल्याइन्छ।
हजुर हजुर,
त्यो गुन्डाहरूमा तपाईँहरूलाई कुनै मान्छे चिन्नुहुन्छ त्यो बम काण्डमा परेको?
त्यो गुन्डाहरूमा बम्ब काण्डमा हामीले परेको, हामी त्यस्तो काममा जाँदैन, हामी त्यस्तो अवगत छैन को को आएको थियो भनेर, कुन मान्छे कहाँको आउँथ्यो।
तर इन्डियाको मान्छे आउँथ्यो, इन्डियाको मान्छे आउँथ्यो।
अहिलेको अवस्था र पहिले, यो घटना त 12 वर्ष भयो होइन, 12 वर्ष त्यतिखेरको अवस्था र अहिलेको अवस्था जस्तो कानुनको हिसाबले होइन, सुरक्षाको हिसाबले नेपालका प्रहरीहरू कस्ता छन्, त्यतिखेर कस्ता हुन्थे, त्यो सम्झिनुहोस् न।
अहिले ठिक छ, अहिलेको अवस्था ठिक छ। अहिले त्यस्तो इन्डियाको मान्छे आउँदैन, अहिले त्यस्तो बम बन्दैन। अहिलेमा र पहिलेमा फरक छ।
अब नेपाल प्रहरीहरूले तपाईँसँग कस्तो व्यवहार गर्छन् आज?
राम्रो व्यवहार गर्छ, अहिले सहयोग गर्छ। त्यति बेला त सहयोग गरेन त्यो प्रशासनले, बल्ल बल्ल पछि चाहिँ अलिअलि सहयोग गर्यो। त्यो मानव अधिकारहरू जानुभयो, हामीले यहाँ रिपोर्टर्स क्लबमा आएर पत्रकार सम्मेलन गरे अनि सबैलाई जानकारी भयो। उहाँहरू हामीले सबैजना मानव अधिकार, बार एसोसिएसन, संयुक्त राष्ट्र, नेपाल मानव अधिकार, उहाँहरू सबैजना जानुभयो हाम्रो घरतिर। अनि उहाँहरूले चाहिँ गएर जिल्लामा यो कुराहरू उहाँ दबाउ दिनुभयो अनि अलिअलि सहयोग गर्यो। त्यसपछि त्यसमा पनि दायाँ बायाँ गर्यो। अब देखाउनको लागि मलाई अलिअलि सहयोग पुर्याउने आयो, भित्रबाट अर्कै हो, मुखबाट राम्रो बगलमा छुरा, त्यस्तो कुरा थियो। त्यही कुराले अहिलेसम्म दबेछ यो मुद्दा। तर अहिलेको जुन न्यायमूर्ति हुनुहुन्छ, अहिलेको जुन वर्तमान एसपी हुनुहुन्छ, उहाँलाई म धन्यवाद दिन चाहन्छु। यो एकदम चाहिँ एकदम पूर्ण रूपले, गम्भीर रूपले यो मुद्दालाई उठाउनु भएछ, सहयोग गर्नुभएछ हामीलाई, अनि गम्भीरले चाहिँ छानबिन पनि गर्नुभएछ।
पुरानो अवस्थामा प्रहरीले सहयोग गरेन होइन, उहाँले जित्नुभयो, तर अहिले त प्रहरीहरूले निष्पक्ष रूपमा काम गर्छ, अझै पनि जितिराख्नुको कारण चाहिँ के देख्नुहुन्छ चुनावमा?
अहिले ऊ जितेको कारण चाहिँ उसको राजनीतिक दबावले, जस्तो शेरबहादुर देउवा हुनुहुन्छ, अरू अरू हुनुहुन्छ, दबाव दिइरहेछ उहाँको बचाउनको लागि। तर अपराधीलाई कसैले बचाउन सक्दैन, अपराधीलाई कसैले बचाउन सक्दैन। यो भगवानको घरमा देर हुन्छ, अन्धेर हुँदैन।
अब त्यत्रो ठुलो अपराधलाई पुरा गाउँलेहरूलाई नै चुप लगाउन के के गर्नु भएको थियो त्यो?
पहिले त केही त्यो गाउँलेहरूले पहिले त त्यति बेला कसैले नबोल्ने, अहिले त बोलिरहेछ, अहिले त बोलिरहेछ। पहिला त त्यो गाउँमा पस्न दिने अरू गाउँ अरू मान्छेलाई, अहिले त पस्छ, अहिले त अलि बोलिरहेछ।
अब राजनीतिक रूपमा सबै पार्टीहरू मिलेर आलमलाई बचाए भनेपछि अब तपाईँहरूलाई अब हामीलाई अप्ठ्यारो हुँदैन भनेर प्रहरी प्रशासनले त्यस्तो सुरक्षा दिएको,
अप्ठ्यारो त हुन्छ।
प्रहरी पनि छ नि त्यो गाउँमा।
अहिले त मलाई सुरक्षा दिएछ, तर पछि उसले जमानत भएपछि अथवा छुटेपछि त्यो हामीलाई त त्यो छोड्दैन।
अब उसलाई त होइन, आलमजीलाई एउटा कुनै पनि कारणले छुट्नु पर्यो भने पनि तपाईँहरूको सुरक्षा, तपाईँहरूलाई केही भयो भने त उसैलाई अप्ठ्यारो पर्छ होइन, त्यस्तो गाह्रो त हुँदैन। अब प्रहरी प्रशासन पनि तपाईँहरूकै पक्षमा छ, अब जनताको सेवा गर्नमा लागेकै भन्नुभएको छ होइन, आफ्नो गाउँलेहरूलाई सुरक्षा दिनमा कति सक्षम छ जस्तो लाग्छ नेपाल प्रहरी?
ठिकै छ, अहिले ठिक छ।
हस्, समय दिनुभयो त्यसको लागि धन्यवाद।
हामीबाट पनि तपाईँले धन्यवाद छ। हामीबाट यो कुरो सोध्नुभयो, यो प्रचार प्रसार गर्नुभयो, टिभीमा राख्नुभयो, हामीबाट पनि तपाईँले धेरै धेरै धन्यवाद।